सदाको झैँ आज पनि श्री स्वस्थानी व्रतकथाको आरम्भ गर्न लागेको छु। एकचित्त भएर ध्यान दिएर सुन्नुहोला। सुन्ने तपाईँहरू हुनुहुन्छ, भन्ने म छु। मेरो लागि तपाईँहरू नै हुनुहुन्छ। जय श्री स्वस्थानी व्रतकथा। हामीलाई स्वस्थानी माताले रक्षा गरून्। जय श्री। दर्शन गराइदिन्छु हजुरहरू सबैलाई, हेर्न सक्नुहुन्छ। आज म तृतीय अध्याय शुभारम्भ गर्न गइरहेको छु। सुन्नुहोला र तपाईँहरू जसले सुन्न पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ हजुरहरूले भिडियो सेयर गरिदिनु होला। र पढ्दै जाँदा केही गल्ती भए क्षमा प्रार्थी छु, सुरुमै भनेको छु है त। शुभारम्भ गर्न चाहन्छु। श्री गणेशाय नमः। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। त्यस्तै तहहरूले दक्ष प्रजापतिकी स्त्री विरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र विरणीले यथायोग्य हितले गरी पालिराखे। अगस्त्य मुनि सोध्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवंशु, दश दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापतिको छेउ कसैलाई पठाउँ भनी सबैले मिले मतो गरी नारद मुनि, तिमी दक्ष प्रजापतिका छेउ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ। त्यति यदि देवताहरूको वचन सुनेर नारद मुनिले लौ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहेर तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यदि नारदले मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भनी, हे नारद मुनि, भलो भयो, म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई तिम्रो यस अमृत रूपी वचनले गरिदिएँ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरो पुत्र छैन, सम्पत्तिको रक्षा गरिदिएला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जसलाई दिनु भनी भनौला त्यसलाई नै दिउँला। अब तिमीहरू देवता छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यदि दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग भए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त सुनाए। हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ छ। यो धर्म आफैमा एउटा विज्ञान छ, रमाइलो छ, कथा छ, यति श्रेणी छ है। सतीदेवी बाहेक दक्ष प्रजापतिको 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भनी यही नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि, धन्य नारद मुनि, धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूलाई मात्र कन्यादान दिएछन्। कैलाशको अधिपति भई मेरो स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर प्रजापतिले 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेको रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफू जान्छु भनी दक्ष प्रजापतिको घर गएँ। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भनी माथि आऊ, हे महादेव, त मेरा घरमा के कामले आइस? उनले महादेवलाई अत्यन्तै हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्छन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। 33 सतीदेवी रहेकी एकछिन योग्य पनि छु, ती मलाई कृपा गर। यदि महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोध भई भने, हेर हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? तँ कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूली हातमा लिई बुढा गोरुमा घोडा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा देख्दैमा पनि अब अशोभा यस्तै तैँले मुखाञ्जली है यस्तो कुरा गरी जा, मेरो घरमा नबस, मेरो घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिको नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मनमा दुखाई बाहिर आएर नदिने भए दिन्न भन भने भई जान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे। मेरी स्त्री छैनन्, त्यस कारणले मेरो घरमा छैन। यदि कुरा गर्न आए जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छेउ जान्छु र नआउन्जेल तपाईँ यही राजा गर्नुहोला। यदि विष्णुले भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि आफूमाथि आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। हे विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यदि दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरो स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए, उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुले आज्ञा सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखिएको दिन त थिएनन्, के गरौँ, मैले बाचा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यदि दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि महादेव आज्ञा गरे, हे विष्णु, तिमी गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईँले वृद्ध सन्यासीको रूप दिई कन्यादान दिने ठाउँ आए। भिक्षा माग्नु मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला। विष्णुका भिक्षा दिउन् भने मैले हे सन्यासी, तिम्रो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिकोले कन्यादान दिँदा उसको आँखा छाला तपाईँको हातमा परिदिउँला, यस दिन यस बेलामा आइपुग्नुहोला। विष्णुले यदि दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त कहे। यदि विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गराई कैलाश जाँदा। इति श्री स्कन्द पुराण केदारखण्डे माघ कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा दश नामो तृतीय अध्याय। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा दक्ष कन्या देवता विवाह वर्णन नाम तृतीय अध्याय। हस्त आजलाई हाम्रो तृतीय अध्याय यहीँ समापन भएको छ। अलिकति यो रातिको ठ्याक्कै 11:15 भइसकेको छ। निन्द्राले झ्याप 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 समातिरहेको छ। रातिकालीन भएको कारणले गर्दा निन्द्रा प्लस अलिकति थकाइका बावजुद मैले रेगुलर पढ्ने बाचा अनुरूप गइरहेको छु। सुनेर साथ दिनुहुने सम्पूर्णप्रति आभारी छु र भिडियो सुन्न नपाउने माझमा पुर्याउन लागि तपाईँले सेयर गर्नुहोला र कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। गल्ती भए क्षमा प्रार्थी छु भन्दै बिदा हुन्छु। नमस्ते।